सकारात्मक, प्रेरणादायी, सफलता, उपलब्धि र आशा जगाउने व्यक्तिको सङ्घर्षको यात्रा हो आशाको यात्रा। नमस्कार, आशाको यात्रामा म नम्रता।
आज आशाको यात्रामा हुनुहुन्छ पाल्पाका विनोद कुमार भट्टराई। विगत 4 वर्षदेखि बुटवलको हाटबजार लाइनमा इन्द्र नाङ्लो पसल सञ्चालन गर्दै आउनु भएको छ। वैदेशिक रोजगारीबाट फर्किएपछि उहाँले परम्परागत सामग्रीको व्यवसाय सुरु गर्नुभएको छ। उहाँको पसलमा डोको, ढकिया, डालो, स्याखु, फुर्लुङ, नाङ्लो, मुढा लगायतका हाते सामग्री उपलब्ध छन्। यी सामग्री उहाँ पाल्पा, गुल्मी, अर्घाखाँची र नारायणघाट लगायतका स्थानबाट ल्याउनुहुन्छ। विगतमा धान रोप्ने बेला प्रयोग हुने स्याखु अहिले होटल र विदेशमा सजावटी सामग्रीका रूपमा बढी प्रयोग हुन थालेको छ। त्यस्तै माछा मार्ने क्रममा प्रयोग हुने धडिया र फुर्लुङ पनि अहिले सजावटकै लागि ससानादेखि ठूला आकारमा उपलब्ध हुने गरेका छन्। ग्राहकहरूले यस्ता सामग्रीलाई घरायसी प्रायोजनसँगै सजावटका लागि बढी प्रयोग गर्ने गरेको भट्टराई बताउँछन्।
यो तपाईँको गाउँतिरबाट आउने सामान पुरा गाउँतिर पनि जान्छ, घरको लागि युज गर्न, अब तराईतिर जान्छ घरको लागि। अनि सानसानो आइटमहरू चाहिँ अहिले सजाउनको लागि भनेर धेरै लाने गर्नुहुन्छ। यो चाहिँ विदेशतिर बस्नुहुनेहरूले अलिअलि विदेश सजाउनलाई, अब बच्चा बच्चीहरूलाई चिनाउनको लागि भए पनि लिएर जानुहुन्छ।
स्याखु, धडिया, फुर्लुङ, डोको र डालो जस्ता बाँसबाट बनेका परम्परागत घरेलु सामग्री कुनै समय दैनिक जीवनमा अत्यावश्यक थिए, तर अहिले भने यी सामग्री प्रयोगमा घट्दै सजावटमा मात्र सीमित हुँदै गएका छन्। अर्कोतर्फ यस्ता सामग्री बनाउने सिप पुस्तान्तरण हुन नसक्दा हराउने खतरा समेत बढ्दै गएको छ।
यो त व्यापार त अब ठिकै हो, बिकिरहेको छ, बनाउने मान्छेको कमी छ अहिले। अब भर्खरका युवाहरू सबै विदेश गए, बुढा बाआमाले बनाउने हुन्, यसो चुरोट चिया खानको लागि बनाउने हुन्। अब उनीहरूलाई पनि छोराहरूले अब अलिअलि कमाए न काम नगर, दुःख नगर भन्छन्। अनि तपाईँको जति हातले बनाउने आइटममा मार्जिन आउनुपर्ने हो, उनीहरूलाई केही आउँदैन, त्यही भएर बनाउन अलिक कम भइरहेछ। बिक्न त बिकिहाल्छ।
विशेष गरी यस्ता हाते सामग्री गाउँ-गाउँमा बाउबाजेले बनाउँदै आएका छन्। परम्परागत सिप मार्फत उनीहरूले चिया नास्तादेखि घर खर्चका लागि आवश्यक पैसा जुटाउने गर्थे, तर अहिले भने यो सिप नयाँ पुस्तामा हस्तान्तरण हुन सकेको छैन। गाउँका युवाहरू वैदेशिक रोजगारतर्फ आकर्षित भइरहेका कारण हाते सामग्री बनाउन सिक्ने चलन हराउँदै गएको छ। छोराहरू विदेशिएका अवस्थामा बाउबाजेलाई पनि यस्ता काम नगर्न दबाब दिने गरेको उनले बताए, जसले गर्दा भविष्यमा यस्ता सामग्री लोप हुने आशंका थपिएको छ। यस्ता हाते सामग्रीहरू नेपाली समाजको गहना हुन् र परम्परा पनि हो। परम्परागत सिपलाई व्यावसायिक बनाउँदै यसलाई संरक्षण गर्नु सबैको दायित्व हो।
हवस् त, आजको लागि आशाको यात्रा यही सकिन्छ। तपाईसँग पनि जीवनमा आशा, उत्साह र प्रेरणा जगाउने कथा र त्यस्ता पात्र छन् भने अवश्य खबर गर्नुहोस्। आजको आशाको यात्रा कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।